Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रधानमन्त्री बालेनले डीडीसीबाट उत्पादित चिज खाएको तस्बिर राखेपछि किन्नेको भिड। स्वदेशी उत्पादनलाई प्रोत्साहन गरेकोमा निजी क्षेत्र उत्साहित। घाटामा गएको संस्थान उकासिने आश। पूर्व गृहमन्त्री सुधन गुरुङमाथि छानबिन गर्न गठित समितिले भोलिबाट काम थाल्ने। चोख्याउने प्रपञ्च भइरहेको प्रतिपक्षको आशंका। कांग्रेसले दियो चेतावनी। 19 जना केन्द्रीय सदस्य मनोनयनपछि कांग्रेसभित्रको आन्तरिक विवाद चुलियो। सबैलाई मिलाएर लैजाने सभापति गगन थापाको प्रतिबद्धता। परामर्श बिना गरिएको भन्दै इतर पक्ष रुष्ट। एमाले मनायो 33औं मदन आश्रित दिवस। देखिएनन् केपी ओली र उनका तस्बिर। विद्या भण्डारी प्रमुख अतिथि बन्दा फेरि शक्ति संघर्षको चर्चा। र भारतले चिनी निर्यात रोके पनि चिनीको अभाव नहुने सरकारको दावी। 8 महिनालाई पुग्ने चिनी मौजदात रहेकोले कालो बजारी नगर्न चेतावनी।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नेकपा माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार 2/3 दम्भमा नागरिक अधिकार सीमित गर्नतर्फ लागेको आरोप लगाएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै उनले सरकारका गतिविधि लोकतान्त्रिक नभएको दावी गरे। सदन बोलाएर भोलिपल्टै रोकी अध्यादेश ल्याउनु लोकतन्त्रको उपहास भएको उनको भनाइ थियो। ट्रेड युनियन र विद्यार्थी संगठनमाथि प्रतिबन्ध जस्ता कदमले सरकार लोकतान्त्रिक बाटोमा नरहेको देखिएको उनले बताएका छन्। प्रचण्डले आफ्नो पार्टीले राम्रो काममा समर्थन र जनविरोधी कदममा विरोध गर्ने स्पष्ट गरे। प्रदेश सरकार पुनर्गठनबारे कांग्रेस एमालेको प्रस्ताव अस्वीकार गरेको र साझा सरकारको विकल्प खुला रहेको पनि उनले उल्लेख गरे। नेपाली कांग्रेसमा 19 जना केन्द्रीय सदस्य मनोनयनपछि आन्तरिक विवाद चुलिएको छ। सभापति गगन थापाले वैशाख 28मा देउबा समूहका 12 र शेखर कोइराला समूहका 7 जनालाई मनोनित गरेका थिए। तर दुवै समूहले परामर्श बिना निर्णय गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। कोइरालाले पार्टी एकता प्रक्रियामा असर परेको बताएका छन्। थापाले भने 14औं महाधिवेशनबाट निर्वाचित सबैलाई समेटेर लैजाने प्रतिबद्धता जनाउँदै अवसर वितरणमा विभेद नहुने स्पष्ट पारेका छन्। महाधिवेशन तयारी समितिमा पनि निष्पक्षता कायम गर्न लचिलो हुने उनको भनाइ छ। एमालेको मदन आश्रित स्मृति सभामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथि बनेपछि ओलीसँगको सम्बन्ध सुधारिएको चर्चा भएको छ। बल्खु स्थित कार्यक्रममा उनले पार्टीलाई आत्मसुधार, एकता र जनमुखी कार्यशैली अपनाउनु पर्ने बताइन्। युवालाई शिक्षा, प्रविधि र उद्यमशीलतासँग जोड्नु पर्ने उनको जोड थियो। एमाले लोकतान्त्रिक आन्दोलन र विकासमा महत्त्वपूर्ण भूमिका खेलेको उनले उल्लेख गरिन्। उपाध्यक्ष रामबहादुर थापा बादलले ओली र एमालेको रक्षा गर्नुपर्ने आवश्यकता औँल्याए। सार्वजनिक जग्गा संरक्षणका नाममा घर टहरा भत्काइएको विरोधमा भूमिहीन सुकुम्बासीहरूले बुटवलमा प्रदर्शन गरेका छन्। संघर्ष समितिका अनुसार वैकल्पिक व्यवस्था बिना गरिएको डोजर अभियानले लाखौं नागरिक प्रभावित भएका छन्। 12 लाखभन्दा बढी परिवार समस्यामा परेको दावी गरिएको छ। जेठ 4मा राष्ट्रिय सम्मेलन गर्ने तयारी छ। विभिन्न दलले समर्थन जनाए पनि सरकारले भूमि ऐन कार्यान्वयन नगरेको आरोप छ। समितिले थायी समाधान र पुनर्वासको माग गरेको छ। उद्योग मन्त्रालयले देशमा करिब 8 महिनालाई पुग्ने चिनी मौजात रहेको जनाएको छ। भारतले चिनी निर्यात नीति परिवर्तन गरे पनि नेपालमा अभाव नहुने दावी गरिएको छ। सरकारी र निजी उद्योगमा गरी करिब 1,08,000 मेट्रिक टन चिनी मौजदात छ। बजारमा पनि 20,000 मेट्रिक टन उपलब्ध छ। मन्त्रालयले अनावश्यक सञ्चित नगर्न उपभोक्तालाई आग्रह गरेको छ। दीर्घकालीन रूपमा चिनी उत्पादन वृद्धि गरी आत्मनिर्भर बन्ने योजना सरकारले अघि सारेको छ।
चालु आर्थिक वर्षको 10 महिनामा 45 अर्ब 32 करोड रुपैयाँ वैदेशिक लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार 728 परियोजना मार्फत लगानी प्रस्ताव आएको हो। कृषिमूलक क्षेत्रमा सबैभन्दा बढी 22 अर्ब रुपैयाँ लगानी प्रस्ताव छ। पर्यटन, सेवा, उत्पादन, पूर्वाधार र सूचना प्रविधि क्षेत्रमा पनि लगानी आएको छ। वैशाख महिनामा मात्रै 113 परियोजनामा 3 अर्ब 52 करोड प्रतिबद्धता आएको विभागले जनाएको छ। नेपाल सुपर लिगको चौथो संस्करणको मिति घोषणा भएको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टका अध्यक्ष श्रेयांश कार्कीले प्रतियोगिता भदौ 20बाट सुरु हुने बताए। यस्तै प्रतियोगिता 4 महिना आयोजना गरिने कार्कीले बताएका छन्। चौथो संस्करणको एनएसएल होम एन्ड अवे प्रणालीमा खेलाइनेछ। यसअघि प्रतियोगिता राजधानी काठमाडौँमा मात्र हुँदै आएको थियो। नयाँ ढाँचासँगै सहभागी टोली संख्या 12 पुर्याइने भएको छ। गत संस्करणको फाइनलमा ललितपुर सिटी एफसीले पोखरा थन्डर्सलाई हराउँदै उपाधि जितेको थियो। कार्यक्रममा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नेपाल सुपर लिग एनएसएलले नेपाली फुटबललाई नयाँ उचाइ दिने बताएका छन्। फ्रेन्चाइजी लिगले निजी क्षेत्रको सहभागिता बढाउने उनको भनाइ छ। खेलकुद विकासका लागि ग्रासरुट स्तरमा लगानी आवश्यक रहेको उनले उल्लेख गरेका छन्। विद्यालय स्तरबाटै खेलाडी उत्पादन गर्नुपर्नेमा जोड दिँदै पाठ्यक्रममा खेलकुद समावेश गर्ने योजना रहेको बताए। एन्फासहित सबै पक्ष मिलेर अघि बढ्नुपर्ने उनले आग्रह गरेका छन्।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस थप चर्किँदै गएको संकेत पछिल्ला कार्यक्रमहरूले देखाएका छन्। 33औं मदन आश्रित दिवसमा अध्यक्ष केपी शर्मा ओली अनुपस्थित रहँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रमुख अतिथि बनाइयो। अझ रोचक कुरा के भने एक समय एमालेका हरेक कार्यक्रममा अनिवार्य जस्तै बनेका ओलीको तस्बिर यसपटक लगभग गायब देखियो। जेनजी आन्दोलन र निर्वाचनपछिको कमजोर अवस्थाबीच पार्टीभित्रैबाट नेतृत्व हस्तान्तरणको दबाव बढिरहेका बेला विद्या भण्डारीको सक्रियता र नेताहरूको बदलिदो लाइनले एमालेको आन्तरिक शक्ति सन्तुलन नयाँ मोडतर्फ गएको संकेत गरेको छ।
33औं मदन आश्रित दिवस एमाले विभिन्न कार्यक्रम गरी देशभर यो दिवस मनाएको छ। तर केन्द्रीय कार्यालयले आयोजना गरेको यसपटकको मदन आश्रित दिवसमा प्रमुख अतिथि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बनाए। यसपटक रमाइलो के भइरहेको छ भने अध्यक्ष केपी शर्मा ओलीको तस्बिर कुनै कार्यक्रममा राखिएको छैन। भदौ 23-24 अघिसम्म एमालेका हरेक कार्यक्रम ओलीमय हुन्थे, तर यो पटक त्यस्तो केही देखिएन। बरु मदन आश्रित दिवसमा विद्यादेवी भण्डारी प्रमुख अतिथि भइन्। गएको मङ्सिरमा सम्पन्न एमालेको 11औं महाधिवेशनमा भण्डारीको पार्टी सदस्यता नवीकरण रोकिएको थियो। उनी अध्यक्षको उम्मेद्वार हुन चाहन्थिन्, त्यसैले ओलीले उनको सदस्यता नै रोकिदिएको एमाले वृत्तमा चर्चा छ। आजको कार्यक्रममा ओली बिरामी भएका कारण उपस्थित नभएको भनिन्छ, तर भेटघाट उनले आफ्नै निवास गुन्डुमा बढाइरहेका छन्। हिजो आज पार्टीमा आफ्ना निकटले नै नेतृत्व परिवर्तनको कुरा उठाउन थालेपछि ओली थप गलेका छन्। त्यसैले उनी पार्टीका कार्यक्रमहरूमा कम जान थालेका छन्। यसपटकको मदन आश्रित दिवसमा उनी जाँदै गएनन्। अहिले उनका खास मानिएका माओवादी पृष्ठभूमिका रामबहादुर थापाले पार्टीका तर्फबाट प्रतिनिधित्व गर्छन्। मदन आश्रित दिवस कार्यक्रममा भाग लिएका थापाले अध्यक्ष ओलीको रक्षा गर्न सिंगो पार्टी एकबद्ध हुनुपर्ने बताएका छन्। उनले जेनजी प्रदर्शन, फागुन 21 को निर्वाचन र ओली गिरफ्तारीसम्मका घटनालाई एउटै श्रृङ्खलामा हेर्नुपर्नेमा जोड दिए।
फागुन 21 को निर्वाचनको परिणामलाई तपाईँले विश्लेषण गर्नुभयो भने र त्यसपछि फागुन 21 पछिका घटनाहरूलाई पनि तपाईँले केलाउनु भयो भने अध्यादेश तपाईँ हेर्नुहोस्, मन्त्री परिषदले गरेका निर्णयहरू हेर्नुहोस्, हाम्रो अध्यक्षको गिरफ्तारीलाई हेर्नुहोस्, उहाँमाथि लगाइएका मुद्दाहरूको प्रकृतिलाई हेर्नुहोस्। यी सबै के हुन् यी घटनाहरू? यी सबै घटनाहरू दास ढुङ्गा घटनाकै निरन्तरता हुन्। त्यसैको एउटा श्रृङ्खलाको रूपमा हामीले बुझ्नुपर्छ।
ओली पार्टीमै पनि कमजोर हुन थालेपछि विद्यादेवी भण्डारीले सक्रियता बढाएकी छिन्। उनले मदन आश्रितको सम्झनामा भएको कार्यक्रममा नेतृत्वमाथि प्रहार गरिन्। उनले नेतृत्वले पार्टीको सिद्धान्त र व्यवहारमा समानता ल्याउन नसकेको बताइन्। उनले आत्मसमीक्षा गर्न सुझाव पनि दिइन्।
आज मदन आश्रितको स्मृतिको अवसरमा हामीले आत्मसुधार, एकता, जनतासँगको सम्बन्ध सुदृढीकरण तथा राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर अघि बढ्ने प्रेरणा लिनुपर्दछ।
एमालेमा अहिले ओली निकट मानिएका उपाध्यक्ष विष्णुप्रसाद पौडेल, रघुजी पन्त, महासचिव शङ्कर पोखरेलहरू विपक्षमा उभिन थालेका छन्। उनीहरू ओलीले मार्ग प्रशस्त गर्नुपर्ने मत राख्न सुरु गरेका छन्। यति बेला पदाधिकारीमा उनै थापा, सचिव महेश बस्नेतहरू मात्र देखिने गरेका छन्। ओलीसँगै परामर्श गरेर संसदमा सेना विरुद्ध अभिव्यक्ति दिएका थापामाथि उपाध्यक्ष पौडेल, महासचिव पोखरेलहरूले सचिवालय बैठकमै प्रहार गरेका थिए। त्यो सिधासिधी ओलीमाथिको प्रहार थियो। अर्को एउटा उदाहरण बुझौँ। एमाले गएको वैशाख 9 गते 77औं स्थापना दिवस मनायो, तर ओली तस्बिर कतै प्रयोग गरिएन। त्यहाँ नेकपाका संस्थापकहरू पुष्पलाल, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, मोतीदेवी श्रेष्ठका तस्बिर मात्र राखियो। 2080 सालमा त एमाले एउटा सर्कुलर नै जारी गरेको थियो, हरेक कार्यक्रममा अध्यक्ष ओलीको तस्बिर प्रयोग गर्ने बारे। तर जेनजी प्रदर्शन र निर्वाचनमा लज्जाजनक पराजयपछि ओली विकल्पको जोरदार माग उठेको छ। केहीले त विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन पनि थालेका थिए। त्यसैले पछिल्ला कार्यक्रममा ओली तस्बिर हटाएको विषयलाई अर्थपूर्ण रूपमा लिन थालिएको छ। 2071 साउनबाट पार्टी सत्तामा आए यता पार्टीका हरेक कार्यक्रममा ओलीको तस्बिर प्रयोग हुन्थ्यो। पार्टीको सभा, सम्मेलन, महाधिवेशनमा मात्र नभई तहगत कमिटीले पनि ओलीको तस्बिर प्रयोग गरेर तुल ब्यानर प्रयोग गर्थे। गत भदौ 23 गते जेनजी आन्दोलनमा राजकीय सत्ताबाट ओली विस्थापित भए यता एमाले उनको तस्बिर प्रयोग घटाउँदै लगेको छ। यसपटकको निर्वाचनमा एमाले ओलीलाई प्रधानमन्त्रीकै उम्मेद्वार बनाएको भए पनि संसदका उम्मेद्वारहरूले कतै पनि उनको फोटो प्रयोग गरेनन्। ओली तस्बिर प्रयोग गरिए हारिने डर थियो। राष्ट्रिय राजनीतिमा कमजोर बनेका ओली पछिल्ला दिनमा पार्टीभित्र पनि थप कमजोर हुँदै गएका छन्। उनको प्रतिरक्षामा नेताहरू बोल्न छाडेका छन्। अहिले कोही बोल्छ भने रामबहादुर थापा मात्रै सुनिन्छन्, बाँकी पर्ख र हेरको अवस्थामा छन्। यसले एमालेमा नेतृत्व परिवर्तनको एजेन्डा जोरदार रूपमा उठिरहेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालमा डीडीसीको याक चिज प्रचार गरेपछि एउटा गम्भीर प्रश्न फेरि बहसमा आएको छ। नेपालमै करोडौंको चिज उत्पादन हुँदाहुँदै किन विदेशी चिज आयात भइरहेको छ? नेपालमा याक, कञ्चन र पनिर सहित वार्षिक करोडौंको दुग्धजन्य उत्पादन हुँदै आएको छ, तर बजार भने अझै भारत र युरोपेली चिजले भरिएको छ। किसानदेखि उद्योगीसम्मको गुनासो एउटै छ, उत्पादन छ तर ब्रान्डिङ, वितरण र बजार पहुँच कमजोर छ। बालेनको एउटा पोस्टले अहिले स्वदेशी डेरी उद्योगमा नयाँ आशा र बहस दुवै जन्माइदिएको छ।
शनिबार मध्याह्न प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो फेसबुक पेजमा एउटा फोटो पोस्ट गर्दै त्यसमा क्याप्सन लेखे, से चिज। उहाँको त्यो तस्बिरपछि अहिले बजारमा एउटा हुइम क्रिएट भएको छ, जसमा धेरैले डिडिसीलाई फेरि पनि एकचोटि सम्झन बाध्य भएका छन्। सरकारको दुग्ध विकास संस्थान डिडिसीलाई सरकार प्रमुखबाटै गरिएको यो ब्रान्डिङले बजारमा 24 घन्टा नबित्दैमा यसको व्यापारमा ठुलो उछाल ल्याइसकेको छ। अहिले पसल पसलमा डिडिसीका चिज सँगसँगै अरू प्रडक्टहरू पनि खोज्न थालिएको छ। यो भत्किँदै गरेको पुरानो भवनमा अब एउटा आशाको किरण पलाए जस्तो देखिन्छ। यहाँ अब सरकारले पूर्ण रूपमा डिडिसीमा ध्यान दिन्छ कि यो सरकारले अब डिडिसीलाई माथि उठाउनका लागि काम गर्छ कि भन्ने आशा जगाएको छ।
सुरुमा नेपालमा चिजको उत्पादनको चर्चा गरौँ। नेपालमा वार्षिक करिब 225 देखि 300 मेट्रिक टन चिज उत्पादन हुने गरेको अनौपचारिक तथ्याङ्क छ। उच्च पहाडी क्षेत्रमा याक र चौरीको दुधबाट उच्च गुणस्तरको चिज उत्पादन गरिन्छ। विशेष गरी दुग्ध विकास संस्थान डिडिसीले मात्रै वार्षिक रूपमा 36,000 केजी अर्थात् 36 मेट्रिक टन भन्दा बढी याक चिज उत्पादन गर्ने गर्छ। देशभर करिब यसरी व्यावसायिक रूपमा चिज उत्पादन गर्ने करिब 20वटा मुख्य उद्योग छन्, जसमा 12वटा सरकारी र बाँकी निजी सञ्चालनमा छन्। नेपाल।
डेरी एसोसिएसनका अनुसार देशभरबाट कुल 76 लाख मेट्रिक टन दुध आन्तरिक खपत हुन्छ। बजारमा 38 लाख मेट्रिक टन दुध पुग्छ। यसले गर्दा 80% दुधले बजारलाई मज्जाले पुग्दै आएको एसोसिएसनका अध्यक्ष प्रहलाद दाहाल बताउँछन्।
दैनिक चाहिँ 76 लाख लिटर दुध उत्पादन हुन्छ होइन। 76 लाख लिटर दुध उत्पादन भएको ठाउँमा 38 लाख लिटर दैनिक दुध बजारमा आउँछ। अनि त्यसमा पनि फर्मल र इन्फर्मल भनेर दुईटा पार्टमा डिभाइड हुन्छ। त्यसले गर्दाखेरि कुल उत्पादनको बजारमा आएको दुधको हिस्सा हेर्दाखेरि हामी 80% हामी आत्मनिर्भर छौँ। यता फेरि 50% दुध बजारमा आउन नसकेको हुँदा हामी त्यसलाई पनि बजारमा जोड्ने हो भने अहिले जुन मध्य पहाडी लोकमार्ग, हुलाकी लोकमार्ग जुन बन्यो, यसले गर्दाखेरि यो अरू पनि बजारसँग जोडिने हुँदा अब हामी त्यति नपुग छैनौँ।
तर भन्सार विभागको तथ्याङ्क केलाउने हो भने सामान्यतया वार्षिक औसत 2 अर्ब रुपियाँ बराबरको दुग्धजन्य पदार्थ चिज, मक्खन, धुलो दुध आदि नेपाल भित्रन्छ। केवल चिज र दहीको मात्रै कुरा गर्दा नेपालले वार्षिक 2.2 देखि 2.5 मिलियन अमेरिकी डलर अर्थात् करिब 30 करोड रुपियाँ बराबरको चिज आयात गर्ने गर्छ। कुन कुन देशबाट नेपालमा चिज भित्रन्छ? नेपालमा सबैभन्दा बढी चिज र दुग्धजन्य पदार्थ छिमेकी मुलुक भारतबाट आयात हुन्छ। भारत कुल आयातको करिब 85% हिस्सा, डेनमार्क करिब 5.7%, इटाली करिब 2.6%, अस्ट्रेलिया करिब 2%, अन्य देशहरू सिंगापुर, अस्ट्रिया, चीन, जर्मनी र संयुक्त राज्य अमेरिका। अब चर्चा गरौं नेपालको ब्रान्ड बनेका दुई चिज याक र कञ्चनको। याक चिज यो उच्च हिमाली रैथाने चौरी र नागको दुधबाट उत्पादन गरिन्छ। नेपालमा यसको कुल वार्षिक उत्पादन 55 देखि 60 मेट्रिक टन अर्थात् 55,000 देखि 60,000 किलोको हाराहारीमा सीमित छ, जुन विगतका दशकहरूमा भन्दा घटेको हो। कञ्चन चिज यो विशेष गरी मध्य पहाडी जिल्लाहरू इलाम, पाँचथर, धनकुटा लगायतमा गाईको दुधबाट स्वदेशी प्रविधि प्रयोग गरी बनाइन्छ। यसको उत्पादन पनि वार्षिक करिब 55 मेट्रिक टन अर्थात् 55,000 किलोको आसपास रहने गर्छ। डीडीसीको उत्पादन क्षमता। डीडीसीसँग देशभर 11वटा चिज उत्पादन केन्द्र र 45वटा दुग्ध चिस्यान केन्द्र सञ्चालनमा छन्। आर्थिक वर्ष 2081-82 को उत्पादन विवरण अनुसार याक चिज 55,187 केजी, कञ्चन चिज 55,095 केजी, पनिर 57,698 केजी र धुलो दुध 6,81,948 केजी। डीडीसीले आफ्ना बिक्री केन्द्र र निजी डिलर मार्फत याक चिज प्रति किलो करिब 1800 रुपियाँमा बिक्री गर्दै आएको छ। पर्यटकीय बजार र सहरी क्षेत्रमा यसको माग उच्च छ। नेपालमा विशेष गरी मोजारेला, पोस्पेड चिज र पिज्जा वा अन्य पश्चिमेली परिकारमा प्रयोग हुने चिजहरू भारत र अन्य देशबाट आयात हुन्छन्। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 को पहिलो 10 महिनामा करिब 125 टन विभिन्न प्रकारका चिज उत्पादनहरू आयात भएका थिए, जसको मूल्य करिब 8 करोड 66 लाख रुपियाँ छ। स्वदेशी डेरी उद्योगलाई सहयोग गर्न सरकारले भारतबाट हुने केही प्रकारका डेरी आयातमा प्रतिबन्ध लगाए पनि आयात पूर्ण रूपमा बन्द छैन।
र अहिले बाहिरबाट चाहिँ दुध तथा दुग्ध पदार्थ आउनुको लागि लिगली रूपमा बन्द छ होइन। इलिगल रूपमा कहीँ कतैबाट लुकीछिपी आएको कुरा एउटा पार्ट हो, नत्र ल्याउनलाई बन्द छ र यो बन्द हुनु पनि पर्छ होइन। हामीले स्वदेशमै उत्पादन गरेर स्वदेशमै खपत गर्न सक्यौँ भने यो नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो।
डीडीसीको चिज बजारीकरण गर्ने अवस्था किन पुग्यो? डेरी एसोसिएसनले प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार डीडीसीको चिज ब्रान्डिङ गर्नुले ठूलो अर्थ राख्ने बताउँछ। बालेनको फ्यान फ्लोइङका कारण पनि यसले प्रभाव पार्ने र नेपालको उत्पादन बिक्री हुने सम्भावना बढेको एसोसिएसनको दावी छ।
अहिले झन् नयाँ सरकारको, अब बालेन सरकारको एकदमै धेरै क्रेज पनि छ। अहिले उहाँले चाहिँ जे गर्दाखेरि पनि सबैजनाले त्यसलाई राम्रो मान्ने हुँदाखेरि उहाँले जे गर्नुभयो त्यसले राम्रो भएको छ। र अब साँच्चै नेपाली हामी सबैले चाहिँ नेपालमा उपभोग चाहिँ नेपाली वस्तु नै गर्नुपर्छ। नेपालमा उत्पादन भएको वस्तुहरू नै हामीले उपभोग गर्यो भने यहाँको चाहिँ किसानको, यहाँको उद्योगको, त्यसपछि यहाँको हाम्रो अर्थतन्त्रको पनि विकास हुन्छ।
जानकारका अनुसार नेपालले स्वदेशी चिज उत्पादनमा सम्भावना देखाइसकेको छ, तर उत्पादन मात्रै पर्याप्त छैन। वितरण, ब्रान्डिङ, प्याकेजिङ र बजार पहुँचमा सुधार नगरे विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न कठिन हुने देखिन्छ। सरकारी प्रवर्धनले बजारमा सकारात्मक सन्देश दिएको छ, तर त्यसलाई दीर्घकालीन नतिजामा रूपान्तरण गर्न डीडीसी र सम्बन्धित निकायले आफ्नो व्यवस्थापन क्षमता, वितरण संरचना र उत्पादन प्रणालीलाई थप सुदृढ बनाउनु पर्ने आवश्यकता छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नेपालकै सबैभन्दा पुरानो र कुनै समय विश्वासको ब्रान्ड मानिएको दुग्ध विकास संस्थान डीडीसी अहिले 2 अर्बभन्दा बढी सञ्चित घाटामा डुबेको छ। किसानको दुधको पैसा तिर्नै समस्या भइरहेका बेला प्रधानमन्त्री बालेन शाहले सार्वजनिक रूपमा डीडीसीको चिज प्रचार गरेपछि संस्थान फेरि चर्चामा आएको छ। के एउटा ब्रान्डिङ अभियानले सङ्कटग्रस्त डीडीसीलाई उकास्न सक्छ? 2009 सालदेखि सुरु भएको नेपालको सङ्गठित दुग्ध इतिहास बोकेको संस्थान आज किन कमजोर बन्यो? किसान, बजार, राजनीतिक र व्यवस्थापन बीचको वास्तविक सङ्कट के हो? हेर्नुहोस् विशेष रिपोर्ट।
बालेनले डीडीसीको चिज खाएर दिए सन्देश। 1 अर्बभन्दा बढी घाटामा डुबेको डीडीसी अब उकासिन्छ। इतिहासदेखि सङ्कटसम्मको वास्तविक तस्बिर। नेपालको दुग्ध क्षेत्रमा सबैभन्दा पुरानो र सरकारी स्वामित्वको संस्था हो दुग्ध विकास संस्थान अर्थात् डीडीसी। कहिले विश्वासको ब्रान्ड मानिएको डीडीसी अहिले भने आर्थिक सङ्कट, बजार प्रतिस्पर्धा, व्यवस्थापन कमजोरी र किसान भुक्तानी समस्याबीच सङ्घर्ष गरिरहेको छ। केही दिनअघि कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीले डीडीसीका कर्मचारीले नियम विपरीत सित्तैमा दुध र घिउ उपभोग गर्दै आएको भन्दै त्यो सुविधा तत्काल रोक्न निर्देशन दिएकी थिइन्। मन्त्रालयका अनुसार कर्मचारीलाई दैनिक दुध र मासिक घिउ उपलब्ध गराउँदा संस्थानलाई वार्षिक करिब 78 लाख रुपियाँ भार परिरहेको थियो। मन्त्री चौधरीले संस्थान घाटामा गएका बेला कर्मचारीलाई यस्तो सुविधा दिनु उपयुक्त नभएको भन्दै त्यो रकम किसानको बक्यौता भुक्तानी र उत्पादन वृद्धिमा प्रयोग गरिने बताएकी छन्। यस्तो बेला प्रधानमन्त्री बालेन र शाहले सार्वजनिक रूपमा डीडीसीको चिज खाएर त्यसको प्रचार गरेपछि डीडीसी फेरि चर्चामा आएको छ। के केवल ब्रान्डिङले मात्रै डीडीसीको सङ्कट समाधान होला? 2009 सालबाट सुरु भएको नेपालको सङ्गठित दुग्ध इतिहास। नेपालमा सङ्गठित दुग्ध उत्पादन र प्रशोधनको इतिहास निकै पुरानो छ। विक्रमसम्म 2009 सालमा रसुवाको लाङटाङमा याक चिज केन्द्र र काभ्रेमा दुग्ध सङ्कलन केन्द्र स्थापना भएपछि आधुनिक दुग्ध व्यवस्थापनको सुरुवात भएको मानिन्छ। त्यसपछि 2011 सालमा काठमाडौँको भोटाहिटीमा पहिलो आधुनिक दुग्धशाला स्थापना गरियो। विभिन्न चरण पार गर्दै विक्रमसम्म 2026 साल साउन 1 गते तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहको पहलमा सबै दुग्ध तथा चिज केन्द्रलाई एकीकृत गरी औपचारिक रूपमा दुग्ध विकास संस्थान स्थापना गरिएको थियो। डीडीसीले त्यसपछि काठमाडौँ, विराटनगर, हेटौडा, पोखरा र लुम्बिनीसम्म दुग्ध वितरण आयोजना विस्तार गर्यो। 2052 सालमा विराटनगरमा नेपालकै पहिलो धुलो दुध कारखाना सञ्चालनमा आयो भने 2070 पछि आधुनिक प्याकेजिङ र ब्रान्डिङ मार्फत बजार विस्तार गर्ने प्रयास सुरु गरियो। आज डीडीसीले दुध, दही, मोही, घिउ, मक्खन, पनिर, मिठाई, आइसक्रिम, धुलो दुध र प्रसिद्ध याक चिज उत्पादन गर्दै आएको छ। करोडौंको कारोबार गर्ने संस्थान कसरी घाटामा पुग्यो? कहिले दुग्ध क्षेत्रको मेरुदण्ड मानिएको डीडीसी अहिले गम्भीर आर्थिक संकटमा छ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2080-81 मा मात्रै डीडीसीको खुद नोक्सानी 23 करोड 22 लाख रुपियाँ पुग्यो। त्यस्तै संस्थानको सञ्चित घाटा 2 अर्ब 7 करोड 83 लाख रुपियाँ पुगेको उल्लेख छ। डीडीसीले नेपाल सरकारलाई बुझाउन बाँकी कर समेत तिर्न सकेको छैन। तथ्याङ्क अनुसार आयकरतर्फ 1 करोड 21 लाख र मूल्यवृद्धि करतर्फ 1 करोड 45 लाख रुपियाँ बक्यौता छ। त्यति मात्रै होइन, बैंक तथा वित्तीय संस्थालाई बुझाउनु पर्ने ऋणको सावा ब्याज पनि 8 करोड 61 लाख रुपियाँ भन्दा बढी छ। अर्थ मन्त्रालयका एक अधिकारीका अनुसार किसानबाट खरिद गरिएको दुधको रकम भुक्तानी गर्न समेत डीडीसीसँग पैसा अभाव भएपछि सरकारले ऋण लगानी गरेर संस्थानलाई टिकाइराख्नुपर्ने अवस्था बनेको छ। यसले डीडीसीको आर्थिक अवस्था कति कमजोर छ भन्ने स्पष्ट देखाउँछ। किसानको दुध किन बेच्न सकिरहेको छैन डीडीसी? डीडीसीसँग उत्पादन छ, किसान छन्, बजार पनि छ, तर समस्या व्यवस्थापन र वितरण प्रणालीमा देखिएको छ। नेपाल डेरी एसोसिएसनका अनुसार देशभर दैनिक करिब 76 लाख लिटर दुध उत्पादन हुन्छ। त्यसमध्ये करिब 38 लाख लिटर दुध बजारमा जान्छ। अर्थात् नेपालमा दुध अभावको समस्या होइन, व्यवस्थापनको समस्या मुख्य देखिन्छ। डीडीसीले याक चिज, कञ्चन चिज, धुलो दुध र पनिर जस्ता उत्पादन गरे पनि निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सकेको छैन। निजी डेरी उद्योगहरूले आधुनिक मार्केटिङ, आकर्षक प्याकेजिङ र द्रुत वितरण प्रणाली मार्फत बजार कब्जा गरिरहेका छन्। यता डीडीसी भने पुरानो संरचना, राजनीतिक हस्तक्षेप, कर्मचारी व्यवस्थापन समस्या र कमजोर बजार रणनीतिका कारण पछि पर्दै गएको छ। प्रधानमन्त्री बालेनको ब्रान्डिङ किन महत्त्वपूर्ण? प्रधानमन्त्री बालेन र शाहले सार्वजनिक रूपमा डीडीसीको चिज खाएर प्रचार गरेपछि यसले सामाजिक सञ्जालमा व्यापक चर्चा पाएको छ। डेरी उद्योगसँग सम्बन्धित व्यवसायीहरूका अनुसार बालेनको लोकप्रियता र युवा पुस्तामाझको प्रभावले डीडीसी उत्पादनप्रति नयाँ चासो बढाउन सक्छ। विशेष गरी लोकल उत्पादन प्रयोग गरौं भन्ने।
सन्देश बजारमा प्रभावकारी बन्न सक्ने अपेक्षा गरिएको छ। डीडीसीका उत्पादनहरू गुणस्तरीय भए पनि ब्रान्डिङ कमजोर भएका कारण निजी कम्पनीसँग प्रतिस्पर्धा गर्न कठिन भइरहेको थियो। यस्तो बेला प्रधानमन्त्री स्तरबाट भएको प्रचारले मनोवैज्ञानिक र व्यावसायिक दुवै प्रभाव पार्न सक्ने डेरी व्यवसायीहरूको विश्वास छ। डीडीसी उकास्न अब के गर्नुपर्छ? विज्ञहरूका अनुसार डीडीसीलाई बचाउन केवल सरकारी सहयोग पर्याप्त हुँदैन। यसका लागि संस्थागत सुधार, पेसागत व्यवस्थापन, आधुनिक बजार रणनीति, डिजिटल ब्रान्डिङ, उत्पादन विविधीकरण र निजी क्षेत्रसँग प्रतिस्पर्धी संरचना आवश्यक छ। सबैभन्दा महत्त्वपूर्ण कुरा किसानले समयमै भुक्तानी पाउने वातावरण बनाउनु पर्ने देखिन्छ। किसान नै निरुत्साहित भए दुग्ध उत्पादन श्रृङ्खला कमजोर बन्ने खतरा छ। बालेन शाहको प्रचारले डीडीसीलाई केही समय बजारमा चर्चा दिलाउन सक्छ, तर दीर्घकालीन सुधारका लागि व्यवस्थापन सुधार, पारदर्शिता र व्यावसायिक सञ्चालन नै निर्णायक हुने देखिन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
गृह मन्त्रालयबाट बाहिरिएपछि पनि सुधन गुरुङ राजनीतिक रूपमा कमजोर देखिएका छैनन्। बरु उनीमाथि उठेका विवाद छानबिन गर्न सरकारले समिति गठन गरेपछि के यो समिति निष्पक्ष अनुसन्धानका लागि बनेको हो वा उनलाई फेरि शक्तिशाली मन्त्रालयमा फर्काउने राजनीतिक तयारी भन्ने संशय पैदा भएको छ। व्यवसायसँगको आर्थिक सम्बन्धदेखि शक्ति दुरुपयोगसम्मका गम्भीर आरोपबीच राजीनामा दिएका गुरुङलाई सत्ता गठबन्धनले अझै दूरीमा राखेको देखिँदैन। प्रधानमन्त्री बालेन शाहको मौनता, गृह मन्त्रालय आफैसँग राख्नु र विशेष समिति गठनले राजनीतिक क्लिन चिटको आशंका बढाएको छ।
सुदन गुरुङलाई गृह मन्त्रालय फर्काउने प्रपञ्च। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि उठेका सार्वजनिक सरोकारका विषय छानबिन गर्न सरकारले समिति गठन गरेसँगै नेपाली राजनीतिमा अर्को बहस सुरु भएको छ। के यो समिति वास्तवमै निष्पक्ष अनुसन्धानका लागि बनेको हो वा सुदन गुरुङलाई फेरि शक्तिशाली गृह मन्त्रालयमै फर्काउने क्लिन चिट तयार गर्ने राजनीतिक प्रबन्ध? सरकारले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा 3 सदस्यीय समिति बनाएको छ। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य छन्। समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यादेश दिइएको छ। औपचारिक रूपमा हेर्दा यो प्रक्रिया संस्थागत र कानुनी देखिन्छ, तर राजनीतिक रूपमा हेर्दा प्रश्नहरू धेरै छन्, किनकि उनी बहालवाला सांसद हुन्। गोर्खा क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद गुरुङको छानबिन सरकारले गठन गरेको निकायबाट सम्भव छ त? अघिल्ला अभ्यासहरू हेर्ने हो भने सांसदमाथिको छानबिन संसदीय समिति बनाएर गरिन्थ्यो। यसपटक त्यस्तो भएको छैन। सुदन गुरुङ कुनै सामान्य विवादमा परेर पदबाट बाहिरिएका व्यक्ति होइनन्। उनीमाथि उठेका प्रश्नहरू केवल नैतिकताको सीमाभित्र छैनन्, बरु राज्य संयन्त्र, आर्थिक स्रोत, राजनीतिक प्रभाव र शक्ति प्रयोगसँग जोडिएका छन्। विशेषतः सम्पत्ति शुद्धिकरण अनुसन्धानमा तानिएका व्यवसायी दीपक भट्टसँगको सेयर साझेदारी सार्वजनिक भएपछि उनीमाथि हितको द्वन्द्व, प्रभावको दुरुपयोग र आर्थिक सम्बन्धबारे गम्भीर प्रश्न उठेका थिए। अन्ततः दबाव बढेपछि उनले गृह मन्त्रालयबाट राजीनामा दिएका थिए। तर रोचक कुरा त के छ भने राजीनामापछि पनि सत्ता गठबन्धनले उनीबाट राजनीतिक दूरी बनाएको देखिँदैन। बरु प्रधानमन्त्री बालेन शाहले गृह मन्त्रालय आफैसँग राख्नु, गुरुङकै स्वकीय सचिव जेम्स कार्कीलाई सचिवालयको जिम्मेवारी दिनु पनि शङ्का गर्ने ठाउँमा छ। त्यस्तै विकल्प खोज्न ढिलाइ गर्नु र छानबिन समिति गठनलाई प्राथमिकता दिनुले अर्को संकेत गरिरहेको छ। त्यो संकेत हो पहिले सफाई, त्यसपछि पुनरागमन। सुदन गुरुङको राजनीतिक यात्रा नै विवादसँग गाँसिएको देखिन्छ। जेनजी आन्दोलनको समयमा उनी अचानक अग्रभागमा देखा परे। आन्दोलनका मूल आयोजक नभए पनि उनले आन्दोलनलाई हाइज्याक गरेको आरोप लाग्यो। नेपाली सेनासँग वार्तामा सक्रिय भूमिका खेलेपछि उनी थप चर्चामा आए। त्यसपछि संविधान फाल्ने कि नफाल्ने दोधारमा छु भन्ने अभिव्यक्तिले उनीमाथि लोकतान्त्रिक प्रतिबद्धतामाथि नै प्रश्न उठायो। मन्त्री बनेपछि पनि विवाद रोकिएन। उनले सार्वजनिक गरेको सम्पत्ति विवरणमा देखिएको ठूलो धन सम्पत्ति, सुन, जग्गा र सेयर लगानीले आम्दानीको स्रोतबारे प्रश्न जन्मायो। त्यसपछि इन्स्टाग्राममा उनले गरेको पोस्ट गरिब जन्मिनु गल्ती होइन, गरिब मर्नु गल्ती हो ले उनलाई झन आलोचनाको केन्द्रमा पुर्यायो। सामाजिक सञ्जालमा त्यो अभिव्यक्तिलाई गरिबप्रति असंवेदनशील टिप्पणीका रूपमा व्याख्या गरियो। गृह मन्त्रालय सम्हालेपछि उनले झन आक्रामक राजनीतिक शैली अपनाए। पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न निर्देशन दिएको सार्वजनिक अभिव्यक्ति, फेसबुकमा काउन्टडाउन शैलीका पोस्ट, पक्राउ पुर्जी सार्वजनिक गर्ने जस्ता गतिविधिले उनको कार्यशैलीमाथि प्रश्न उठ्यो। कतिपय पूर्व प्रहरी अधिकारीहरूले त गृहमन्त्री स्वयं स्वयंले पक्राउ पुर्जी सार्वजनिक गर्नु गैर कानुनी र गैर व्यावसायिक भएको टिप्पणी समेत गरेका थिए। यतिसम्म कि उनी आबद्ध संस्था हामी नेपाल र व्यक्तिगत खातामा भएको आर्थिक कारोबारमाथि पनि प्रश्न उठ्यो। स्रोत नखुलेको रकम, ट्रान्ज्याक्सन र लगानी सम्बन्धी चर्चाले उनको छवि थप विवादित बनायो। यही पृष्ठभूमिमा अहिले बनेको छानबिन समिति स्वतन्त्र रूपमा काम गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न महत्त्वपूर्ण बनेको छ। किनभने नेपालमा विगतमा पनि धेरै छानबिन समिति बने, तर तीमध्ये धेरै प्रतिवेदन राजनीतिक सेटलमेन्टका साधन बनेका उदाहरण छन्। अर्कोतर्फ यही सरकारले श्रम मन्त्री दीपक कुमार शाहलाई भने औपचारिक छानबिन वा समिति नबनाई सिधै पदमुक्त गर्यो। परिवारका सदस्यलाई जागिरको म्याद थप गरेकै आरोपमा उनलाई हटाइयो। उनले आफूलाई स्पष्टीकरणको अवसर समेत नदिएको भन्दै असन्तुष्टि जनाएका थिए। यहीँबाट सरकारमाथि दोहोरो मापदण्डको आरोप सुरु भएको छ। एउटा मन्त्रीलाई कुनै समिति नबनाई हटाइने, अर्को मन्त्रीका लागि विशेष समिति गठन गरिने, यसले राजनीतिक संरक्षणको गन्ध आउने विश्लेषण भइरहेको छ। विशेषतः सत्ता गठबन्धनभित्र सुदन गुरुङ आफै प्रभावशाली मानिन्छन्। उनले युवा पुस्ता माझ बनाएको प्रभाव, सडक आन्दोलनबाट निर्माण भएको आक्रामक राष्ट्रवादी छवि र प्रधानमन्त्रीसँगको निकट सम्बन्धका कारण उनी पूर्ण रूपमा राजनीतिक रूपमा समाप्त भइसकेका छैनन्। बरु सत्ता वृत्तभित्र उनलाई फेरि फर्काउन सकिने पात्रका रूपमा हेरिएको चर्चा चलिरहेको छ। यही कारणले अहिलेको समिति केवल अनुसन्धान समिति नभएर राजनीतिक पुनर्स्थापना समिति बन्ने हो कि भन्ने आशंका बलियो बनेको छ। गुरुङलाई पुनः गृह मन्त्रालय वा अर्को शक्तिशाली मन्त्रालयमा फर्काउने सम्भावना अस्वीकार गर्न सकिँदैन। समिति गठन भएपछि सुदन गुरुङले मेरो सरकारले कसैलाई छाड्दैन, न्याय पाउनेमा ढुक्क छु भनेर अर्थपूर्ण भनाइराखेका छन्। यो भनाइले उनी आफूलाई दोषी भन्दा राजनीतिक रूपमा घेरिएको पात्रका रूपमा प्रस्तुत गर्न खोजिरहेका देखिन्छन्। अब मुख्य प्रश्न एउटै छ, के यो समिति वास्तवमै सत्य पत्ता लगाउन बनेको हो वा राजनीतिक रूपमा घेरिएका एक प्रभावशाली मन्त्रीलाई क्लिन चिट दिएर पुनः सत्ता केन्द्रमा फर्काउने तयारी? आगामी 15 दिनले त्यसको उत्तर दिनेछ।
अब बस कुर्दा यात्रुले सडकतिर आँखा गाडेर बस्नुपर्ने अवस्था अन्त्य हुने भएको छ। ललितपुर महानगरपालिकाले सार्वजनिक यातायातलाई प्रविधिसँग जोड्दै पुलचोकमा नेपालकै पहिलो smart bus stop screening system सुरु गरेको छ। वडा नम्बर 3 ले करिब 8.5 लाख रुपैयाँ खर्चेर सुरु गरेको यो प्रणाली मार्फत यात्रुले बस कहाँ पुगेको छ, आफ्नो रुटको बस आउन कति समय बाँकी छ भन्ने जानकारी अब बस स्टपमै डिजिटल स्क्रिनमा हेर्न सक्नेछन्। सार्वजनिक यातायातलाई व्यवस्थित, स्मार्ट र यात्रु मैत्री बनाउने यो प्रयासलाई सहरी सेवामा नयाँ सुरुवातका रूपमा हेरिएको छ।
अहिले तपाईँ पुलचोक हिँड्दै गर्दा तपाईँले पुलचोकको एउटा साइडमा एउटा ठुलो डिजिटल बोर्ड देख्नुहुन्छ। त्यो डिजिटल बोर्ड तपाईँ हाम्रा लागि निकै उपयोगी छ यदि तपाईँ हामी सार्वजनिक यातायात प्रयोग गर्छौँ भने। कस्तो बोर्ड हो, आउनुहोस् है हेरौँ।
बस आइरहेछ भनेर थाहा भयो होइन। हेल्प चाहिँ अब जो नयाँ हुनुहुन्छ यहाँ, अब गाडीहरू पर्खिराख्नु भएको हुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै हेल्पफुल होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब गाडीहरू आइरहेको छ छैन योबाट हेरेर पनि थाहा हुने भयो नि त होइन। राम्रो लाग्छ।
त्यो राम्रै कुरा हो, त्यो हुनुपर्छ। अब कति बेला बस म नै छु, अब बस खोजिरहेको छु, कति बेला बस आउँछ भएपछि चढेर जाने।
कुन ठाउँ जाँदै हुनुहुन्छ अहिले?
मलाई यसले दिल्ली बजार जानु छ, अब बस यहाँ कति बेला आउँछ थाहा भएन।
दिल्ली बजार।
त्यही हो।
यो बोर्ड हेर्नुभयो भने अब 3वटा बसको चाहिँ ट्र्याक गर्न सक्नुहुन्छ, कति बेला आउँछ भनेर। ठुलो बसहरू चाहिँ हुन्छ।
यस्तोले ठाउँ ठाउँमा कुन ठाउँमा झऱ्यो भने कहाँ जानु परेछ भने हामीलाई यो बोर्डले हामीलाई हेल्पफुल गर्छ होला। सबै ठाउँमा हुँदा स्टुडेन्टहरूलाई र यहाँको मानिसहरूलाई अलिक बाहिरबाट आएको नि मान्छेलाई सजिलो हुन्छ भनेर यो बोर्डले अलिक दिन्छ, हेल्प गर्छ।
यो पुर्याउँछ। सबै जिल्लामा भएको भए राम्रो हुन्थ्यो क्या। लोकेसन भनेको यही हो, लोकेसन पनि जान्न नयाँ मान्छेलाई घुम्न पनि अलि सजिलो हुन्थ्यो, अनि सब कुरा गर्नलाई पनि सजिलो, बसहरू चढ्नलाई पनि सजिलो हुन्थ्यो नि।
बसहरू कहाँ आइपुग्यो, यात्रुहरूलाई सहजता यो स्क्रिनमै हेरेर थाहा पाइयोस् र आफ्नो टाइम म्यानेज गर्न सकियोस्, सँगसँगै बसहरूमा हुने भिडभाडलाई पनि कम गर्न सकियोस् भन्ने उद्देश्यले राखिएको एउटा डिजिटल ट्र्याकिङ बोर्ड हो। यो बोर्ड हेरिसकेपछि यात्रुलाई धेरै सहजता हुन्छ भन्ने अपेक्षा गरिएको छ। तर अहिलेसम्म केही दिन मात्रै भयो यो बोर्ड राखेको, त्यो भएर यहाँ हिँड्ने यात्रुहरूलाई चाहिँ यो बोर्डको बारेमा जानकारी छैन। ललितपुर महानगरपालिकाको वडा नम्बर 3 का वडा अध्यक्ष श्री गोपाल महर्जनको इनिसिएसन परिकल्पनामा सुरु भएको यो प्रोजेक्ट यहाँसम्म बोर्ड बनेर आइपुग्दा 8,50,000 भन्दा बढी खर्च भएको भनेर हामीले जानकारी पायौँ वडाबाट। वडाले अब अरू बजेटहरूमा पनि अन्य क्षेत्र जहाँ आवश्यकता मानिन्छ, जहाँ भिडभाड छ यात्रुहरूको, ती क्षेत्रहरूमा लगाउँदै जाने यस्ता डिजिटल बोर्डहरू भनेर जानकारी गराएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 3 को यो प्रयास तपाईँलाई कस्तो लाग्यो र अन्य कुन कुन ठाउँ जहाँ यात्रुको चाप बढी हुन्छ, भिडभाड हुन्छ, गाडी चढ्नका लागि तछाड मछाड हुन्छ, त्यस्ता ठाउँमा यस्ता डिजिटल बोर्डको उपयोगिता कुन कुन ठाउँमा आवश्यकता छ भन्ने जस्तो तपाईँलाई लाग्छ, कमेन्ट गर्नुहोला र यो कार्य तपाईँलाई कस्तो लाग्यो त्यो पनि लेखिदिनु होला। क्यामेरामा अमृत भट्टसँगै सपना नेउपाने, पुल्चोक।
अब स्पोर्ट्स न्युज। फिफा विश्वकप आउन अब 25 दिन बाँकी छ, तर विश्वकपको रौनक सुरु भइसकेको छ। 48वटा टिमको सहभागितामा हुने प्रतियोगितामा सबै टिम दावेदार मानिएको छ। आज चर्चा गरौँ क्यानाडाको। सन् 2022मा कतारमा खेल सुरु भएको मात्र 67 सेकेन्ड भएको थियो, जब अल्फान्सो डेभिसले उफ्रिएर एउटा यस्तो हेड प्रहार गरे जसले क्यानाडाको फुटबल इतिहासलाई सधैँका लागि बदलिदियो। त्यो क्यानाडाको विश्वकप इतिहासकै पहिलो गोल थियो, तर एउटा गोल र राम्रो प्रदर्शनका बावजुद क्यानाडा अझै पनि आफ्नो पहिलो विश्वकप जितको पर्खाइमा छ। अब सन् 2026मा आफ्नै घरेलु मैदानमा के क्यानाडाले त्यो पर्खाइ समाप्त गरेर इतिहास रच्न सक्ला?
Find some early momentum. Oh, Davies arriving!
Alphonso डेभिसको त्यो 67 सेकेन्डको गोल। सन् 2022 कतार खेल सुरु भएको मात्र 67 सेकेन्ड भएको थियो जब अल्फान्सो डेभिसले उफ्रिएर एउटा यस्तो हेड प्रहार गरे जसले क्यानाडाको फुटबल इतिहासलाई सदाका लागि बदलिदियो। त्यो क्यानाडाको विश्वकप इतिहासकै पहिलो गोल थियो। तर एउटा गोल र राम्रो प्रदर्शनका बावजुद क्यानाडा अझै पनि आफ्नो पहिलो विश्वकप जितको खोजीमा छ। अब सन् 2026मा आफ्नै घरेलु मैदानमा के क्यानाडाले त्यो पर्खाइ समाप्त गरेर इतिहास रच्ला? जेसी मार्च नयाँ युगको सुरुवात। क्यानाडाको यो महत्वाकांक्षी यात्राको कमान्ड अनुभवी अमेरिकी प्रशिक्षक जेसी मार्सको हातमा छ। मे 2025मा नियुक्त भएका मार्च साल्जबर्ग, लिप्जिग र लिड्स युनाइटेड जस्ता युरोपेली क्लबहरू सम्हालेका पहिलो अमेरिकी प्रशिक्षक हुन्। आक्रामक र उच्च प्रेसिङ फुटबलका लागि चिनिने मार्सले क्यानाडाको युवा टोलीमा एक नयाँ आत्मविश्वास भरेका छन्। उनको लक्ष्य स्पष्ट छ, क्यानाडालाई पहिलो पटक समूह चरण पार गराउनु। सह आयोजकको रूपमा 2026को तयारी। मेक्सिको र अमेरिकासँगै क्यानाडाले 2026को विश्वकप आयोजना गर्दैछ। आयोजक राष्ट्रका रूपमा क्यानाडाले सिधै छनौट पाएको छ। यो 48 टोली सहभागी हुने इतिहासकै सबैभन्दा ठूलो विश्वकप हुनेछ, जहाँ क्यानाडाले घरेलु समर्थकको ठूलो साथ पाउनेछ। विश्वकप इतिहास 1986देखि 2022सम्म। क्यानाडाको विश्वकप इतिहास केवल दुईवटा सहभागितामा सीमित छ। 1986को मेक्सिको विश्वकप। पहिलो पटक विश्वकप खेल्दा क्यानाडाले फ्रान्स र सोभियत सङ्घ जस्ता शक्तिहरूसँग राम्रो सङ्घर्ष गरे पनि कुनै गोल गर्न सकेन। 2022 कतार विश्वकप। 36 वर्षको प्रतीक्षापछि फर्केको क्यानाडाले बेल्जियमलाई दबावमा राख्यो र क्रोएसिया विरुद्ध पहिलो गोल गर्यो। यद्यपि तीनवटै खेलमा हार बेहोर्दै टोली समूह चरणबाटै बाहिरियो। टोलीका खम्बाहरू अल्फान्सो डेभिस र जोनाथन डेभिड। क्यानाडासँग अहिले इतिहासकै सबैभन्दा प्रतिभाशाली पुस्ता छ अल्फान्सो डेभिस। विश्वकै उत्कृष्ट विङ्गरहरूमध्येका एक डेभिस क्यानाडाका एकमात्र विश्वकप गोलकर्ता हुन्। जोनाथन डेभिस युरोपेली फुटबलमा तहल्का मचाइरहेका डेभिस क्यानाडाका मुख्य आक्रामक हतियार हुन्। यी युवा स्टारको प्रदर्शनले नै 2026मा क्यानाडाको भविष्य तय गर्नेछ। 2026को विश्वकप तालिका टोरन्टोदेखि भ्यान्कोभरसम्म। 2026को विश्वकपमा क्यानाडा समूह बीमा छ र यसका खेलहरू यस प्रकार छन्। जुन 12 बोस्निया एन्ड हर्जगोभिना विरुद्ध घरेलु मैदानमा ऐतिहासिक सुरुवात।
जुन 18 कतार विरुद्ध बीसी प्यालेस भ्यान्कोभरमा पहिलो जित हात पार्ने सुनौलो अवसर। जुन 24 स्विजरल्यान्ड विरुद्ध बीसी प्लेस भ्यान्कोभरमा समूह चरणको सबैभन्दा कठिन र निर्णायक भिडन्त। के क्यानाडाले विश्वलाई चकित पार्ला? क्यानाडा अब केवल सहभागी हुनका लागि मात्र खेल्ने टोली रहेन। जेसी मार्सको रणनीति र घरेलु समर्थकको गर्जनका साथ ले रोज 2026मा नयाँ इतिहास लेख्न तयार छ। के क्यानाडाले आफ्नो पहिलो जित हात पार्दै नकआउट चरणमा स्थान बनाउन सक्ला? तपाईँलाई के लाग्छ, क्यानाडाले यो समूहमा कुन स्थान हासिल गर्ला? कमेन्टमा आफ्नो विचार लेख्नुहोला।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीपछि ताइवानले आफू स्वतन्त्र र सार्वभौम लोकतान्त्रिक राष्ट्र भएको दावी दोहोर्याएको छ। ट्रम्पले ताइवानलाई औपचारिक स्वतन्त्रता घोषणा नगर्न चेतावनी दिएका थिए। ताइवान विदेश मन्त्रालयले औपचारिक घोषणा आवश्यक नभए पनि आफू स्वतन्त्र राष्ट्र भएको स्पष्ट पारेको छ। चीनले भने ताइवानलाई आफ्नो अभिन्न हिस्सा भन्दै दावी कायम राखेको छ। यस घटनाले क्षेत्रीय सुरक्षा सन्तुलनमा तनाव बढाएको विश्लेषण गरिएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। प्रधानमन्त्री बालेनले डिडिसीबाट उत्पादित चिज खाएको तस्बिर राखेपछि किन्नेको भिड। स्वदेशी उत्पादनलाई प्रोत्साहन गरेकोमा निजी क्षेत्र उत्साहित। घाटामा गएको संस्थान उकासिने आश। पूर्व गृहमन्त्री सुधन गुरुङमाथि छानबिन गर्न गठित समितिले भोलिबाट काम थाल्ने। चोख्याउने प्रपञ्च भइरहेको प्रतिपक्षको आशंका। काङ्ग्रेसले दियो चेतावनी। 19 जना केन्द्रीय सदस्य मनोनयनपछि काङ्ग्रेसभित्रको आन्तरिक विवाद चुलियो। सबैलाई मिलाएर लैजाने सभापति गगन थापाको प्रतिबद्धता। परामर्श बिना गरिएको भन्दै इतर पक्ष रुष्ट। एमाले मनायो 33औं मदन आश्रित दिवस। देखिएनन् केपी ओली र उनका तस्बिर। विद्या भण्डारी प्रमुख अतिथि बन्दा फेरि शक्ति सङ्घर्षको चर्चा। र भारतले चिनी निर्यात रोके पनि चिनीको अभाव नहुने सरकारको दावी। 8 महिनालाई पुग्ने चिनी मौजदात रहेकोले कालो बजारी नगर्न चेतावनी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।